मोरङको रंगेली मालपोतका कर्मचारीले भूमाफियासँगको मिलेमतोमा गरेको कृत्य विरुद्ध युवा अभियन्ता अभिषेक गिरीले खबरदारी गरेका छन्। भूमाफियासँगको सेटिङमा कर्मचारीले एकपछि अर्को गर्दै सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएपछि आइतबार गिरीले मालपोत प्रमुख सुनिल पौडेललाई भेटेर खबरदारी गरेका हुन्।
आफ्नो लाभको लागि चाहिँ गलत कार्य गरेको हो नि त।
गलत कार्य गरेको। अब यो हजुर
जस्तो मेरो भनाइ चाहिँ के हो भने, जस्तो उसले गलत कार्य गर्यो त्यो तपाईँले पनि त यसमा माथि त तपाईँले हेर्नुहुन्थ्यो होला।
हजुर
तपाईँ त जे होस् यहाँको मेन इन्चार्ज त तपाईँ हो नि त, हाकिम तपाईँ हो नि त।
अरू पनि हो नि त, कारकुनी
लास्ट फाइनल त तपाईँले गर्नुपर्छ नि त, पर्छ कि पर्दैन?
कारकुनीले हो नि।
पर्छ कि पर्दैन?
भेरिफाई किन गरिएन?
भेरिफाई गर्नुहुन्छ कि हुन्न?
हो।
मेरो भनाइ एउटा कुरा हो, ठिक छ कर्मचारीले मिलोमतोमा गर्यो, वडाको पनि गल्ती भयो, तिनीहरूलाई कारबाही हुने भयो, तपाईँलाई चाहिँ किन नहुने भयो?
हुने हो।
तपाईँलाई पनि हुनु पर्यो नि त। मेरो भनाइ के हो भने भेरिफाई तपाईँले नगर्ने बेलासम्म काम त हुँदैन, अगाडि बढ्दैन, फाइनल त हुँदैन नि त। या त्यो बेला तपाईँ हुन्न थियो भने भिन्दै कुरा, जो हुनुहुन्थ्यो उहाँलाई कारबाही हुनु पर्यो या तपाईँलाई पनि कारबाही हुनुपर्छ,
हो हो
हो कि होइन भन्नुहोस् त? मेरो भनाइ कस्तो भने आज वडाले सिफारिस गर्छ पैसा उठाउनलाई, विभिन्न कर लिन्छन्,
हजुर।
उसको काम के हो भने सही ढङ्गको सिफारिस दिनुपर्ने हो, होइन? गलत कुरा त दिनु भएन। त्यस पछाडि यहाँ आयो मालपोतमा आइसकेपछि मालपोतको कर्मचारीले पहिले कुरा भेरिफाई गरेर पास गर्नुपर्ने थियो, त्यो पनि गरेन, ऊ पनि मिलो। त्यस पछाडि तपाईँ पनि त हुनुहुन्छ नि त, या तपाईँ नहुनु भएको भए भिन्दै कुरा, तपाईँलाई त्यो कुरा गर्ने कुरै आएन,
आएन हजुर, म हजुर
हो कि होइन भन्नुहोस् त?
हो।
नैतिकताको आधारले पनि तपाईँलाई त कारबाही हुनुपर्ने हो, किनभने तपाईँले सही ढङ्गले काम नगरेको भएर नै त्यो जग्गा पास भयो।
रंगेली नगरपालिकामा रहेको मालपोत कार्यालयका कर्मचारीले भूमाफियासँगको सेटिङमा मोरङ सुनबर्सी नगरपालिका 6 मा रहेको 17 कट्ठा भन्दा बढी ऐलानी जग्गा दर्ता सरकारी अभिलेख ढडाको पाना च्यातेर व्यक्तिको नाममा लगेको खुलेको थियो भने सुनबर्सीकै सरकारी खोप केन्द्रको नाममा रहेको 7 कट्ठा जग्गा किर्ते गरी भारतीय नागरिकको नाममा दर्ता गरिएको थियो। यसैगरी सोही मालपोत कार्यालयले रंगेली नगरपालिका 2 साबिक बबिया बिर्ता 3 मा रहेको हुलाकी राजमार्गसँग जोडिएको 1 बिघा 19 धुर सरकारी जग्गा पनि व्यक्तिको नाममा लगिएको अर्को काण्ड सार्वजनिक भएको थियो। मालपोत कर्मचारीहरूले भूमाफियासँग मिलेर चलखेल गरेको विषय छताछुल्ल बनेपछि गिरीले छानबिनमा न्यायिक निकायलाई सघाउन र यस्तो घटना नदोहोर्याउन खबरदारी गरेका थिए। यस्तो धाँधली गर्ने कार्यमा संलग्न रहेका कर्मचारी मात्र नभएर जनप्रतिनिधिलाई पनि तत्काल कारबाही गर्न आवश्यक रहेको उनको ठहर छ।
रंगेली नगरपालिकाको कार्यालयमा मात्रै होइन, विभिन्न ठाउँमा देशका विभिन्न जिल्लाहरूमा मालपोत कार्यालयमा जुन भ्रष्टाचार भइरहेछ, यो सेटिङमा भइरहेका कामहरू, जग्गा जमिन, सरकारी जग्गा जमिन पनि यसरी बेचबिखन भइरहेछ। त्यस्ता गर्ने व्यक्तिहरूलाई तत्काल कारबाही गर्नुपर्छ। र अर्को सबैभन्दा ठुलो कुरा, जिएनजीको आन्दोलन भयो, विभिन्न कुरो भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू भयो, दुनियाँ आगजनी भयो, दुनियाँ मान्छेले ज्यान गुमाए। तर यसको उपलब्धि चाहिँ कस्तो भयो भने खालि नेतालाई मात्रै देखाइयो क्या। आज कर्मचारीले जुन भ्रष्टाचार गरिरहेको छन्, कर्मचारीको कारणले आम पब्लिकले दुःख जुन पाइरहेछ, त्यो विषयमा कसैले ध्यान दिएकै छैन। पहिले त यो कुरालाई कन्ट्रोलमा राख्नु पर्यो, किनभने मालपोतमा मात्रै होइन क्या, हरेक कार्यालयमा चाहिँ यस्तो भ्रष्टाचार भइरहेको छ, आम पब्लिकले दुःख पाइरहेको छ, जहाँ पैसा नखुवाइकन कामै हुँदैन। जुनै काममा पनि जानुहोस्, सजिलो ढङ्गले हुने कामलाई पनि यो मिलेन ऊ मिलेन भनेर दुःख दिने, तिनीहरू तपाईँले पैसा दिनुभयो तत्काल काम बन्छ, कुनै पेपर चाहिएन। हो, यस्ता कुरालाई रोक्नुपर्छ। पहिले त सही ढङ्गले इन्भेस्टिगेसन गरेर, सही ढङ्गले पत्र हेरेर, पेपर हेरेर अनि मात्रै गर्नुपर्छ। अब यसमा कस्तो छ भने वडाको पनि वडाध्यक्षको पनि कमी कमजोरी देखिन्छ। वडाध्यक्षलाई त थाहा छ नि त यो प्रोपर्टी के को हो, सरकारी प्रोपर्टी हो कि होइन। उनीहरूले पनि आफ्नो केही प्रलोभनमा आएर, केही पैसाको कारणले, कमिसनको कारणले चाहिँ सिफारिस दिने। अनि सरकारी कर्मचारीलाई मात्रै कारबाही होइन, वडाध्यक्षलाई पनि कारबाही हुनुपर्छ। जो जसले गल्ती गरेछ कसैलाई छुट हुनु हुँदैन, तत्काल कारबाही हुनुपर्छ।
यता रंगेली मालपोत प्रमुख सुनिल पौडेलले भने यी कृत्यकाण्डहरूमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका छन्। यस कार्यमा संलग्न व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको बताउँदै प्रमुख भएको हिसाबले नैतिक रूपमा आफ्नो समेत कमजोरी भए पनि आफू निर्दोष रहेको दावी उनको छ।
मेरो तिनवटा केसमा कुनै पनि मेरो चाहिँ कहीँ पनि मेरो न सिग्नेचर छ, न कसैलाई मैले आदेश दिएको छु, न कसैलाई मैले निर्देशन दिएको छु। मेरो सिग्नेचर कहीँ पनि छैन। अघि भने नि 78को पैसा के अरे 12 महिना 23 गते म आइरहेको छु। यो त्यो भनेको 74 सालबाट सुरु भएको छ। त्यही भएर मैले मेयर साहबलाई अघि हुनुहुन्थ्यो, उहाँलाई प्रश्न उठाएको चाहिँ 74 सालमा त्यही कुरा मुद्दा परेको छ, इलाका प्रहरीमा जाहेरी गएको छ होइन। तर त्यही अब अर्को दिन चाहिँ फेरि त्यही वडाले फेरि त्यही सिफारिस दिएको छ, त्यही बमोजिम यहाँ पास भएको छ। अब त्यहाँ चाहिँ मोड पनि भिडेको छ। र मैले जति पनि कम्प्लेन आएका थिएँ आजको दिनसम्म ती सम्पूर्ण जग्गा बदर गरिसकेको छु। र मलाई पक्कै पनि थाहा छ अब, किनभने यो व्यक्ति कुनै पनि जस्तै खोप केन्द्रको जग्गा 9 जनामा गएको छ, 9 जनामा त्यो जग्गा चाहिँ ट्रान्सफर हुँदै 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 गएको छ। ती जग्गा धनीको त वास्तवमा कुनै त्यसमा दोष थिएन होला, तर उहाँले लिनुभयो भने चाहिँ पक्कै पनि मैले यो कामले गर्दाखेरि मैले त अब स्याबासी पाउनुको सट्टा उल्टै चाहिँ के छ भन्दाखेरि उहाँहरूले मलाई उल्टै एक व्यक्तिगत दुश्मनीको रूपमा लिनुहुन्छ कि भन्ने पनि लागेको छ। जबकि त्यो जग्गा चाहिँ हामीले पाएका हुँ, किनेर जग्गा पैसा तिरेर कर तिरेको छ त्यहाँ, त्यो कर तिरेको जग्गामा कसरी यसले बदर गर्यो भन्ने प्रश्न चिन्ह पनि आउँछ। भोलिको दिनमा त्यो पनि मैले फेस गर्नुपर्ने हुन्छ र उहाँलाई चाहिँ अब सही बाटो पनि मैले देखाउनु पर्ने हुन्छ। किनभने उहाँले चाहिँ जग्गा धनी त त्योभन्दा पछाडिको जग्गा धनी, पहिलेको जग्गा धनीसँगले त्यो कुरो उठाउनु पऱ्यो, उहाँहरूलाई चाहिँ मुद्दा हाल्नु पऱ्यो होइन। मालपोत कार्यालयलाई पनि विपक्षी बनाएर मुद्दा हाल्दा पनि हुन्छ यसमा, अनि मालपोत कार्यालयले जवाब पनि दिन्छ, लेख्छ। त्यही भएर सार्वजनिक सम्पत्ति जोगाउने मालपोत कार्यालयको पनि मुख्य जिम्मेवारी हो, सम्बन्धित पालिकाको पनि हो र चाहिँ सम्बन्धित वडावासी नगरवासीको पनि हो। र अब दिन दिन अब यहाँनिर तर अब भनौँ न यहाँ सबैको भूमिका हुन्छ क्या।
किर्ते भएको स्वीकारेका मालपोत प्रमुख पौडेल धमाधम सरकारी जग्गा फिर्ता गर्ने प्रक्रियामा जुटेका छन्। सरकारी स्वामित्वको जग्गा अरूकै नाममा पास भएको पाइएपछि मालपोत कार्यालयले आजै सुनबर्सी र रंगेली नगरपालिकालाई उक्त जग्गाको कागजात हस्तान्तरण गरेको थियो। कागजात बुझ्दै सुनबर्सी नगरपालिका प्रमुख श्याम प्रसाद राजवंशीले सरकारी जग्गा व्यक्तिको नाममा गएको विषयबारे आफूहरूले नियमित खोजी नीति गरिरहेको बताए।
होइन, हामीलाई जति पनि कुरा अहिलेसम्म थाहा भएको कुरा हामी यसको खोजी अनुसन्धान गहिरो रूपले लिइराखेको छौँ। अब जस्तै यो खोपै केन्द्रको जग्गा हामीलाई अब भर्खर थाहा भयो, 79मा हामी निर्वाचित भयो, हामीलाई पनि त अब कसैले त भनिदिँदैन त त्यतिखेरै। पछि खोज्दै जाँदाखेरि थाहा पाउँदै गर्दाखेरि 3 महिना अगाडि नै हामीले रङ्गेली मालपोतलाई चिठी पनि लेखेँ, नापीलाई पनि लेखेँ होइन। अब यसरी खोजिराखेको छु र के अरे अब साझाको जग्गा पनि हामीले भर्खर थाहा पाएर सार्वजनिक सुनवाईमा त्यस पछाडि लगत्तै हामीले भदौको 22 गते मुद्दा दर्ता गरे, 23 गते अब देशैभरि यतिकै अब घटनाहरू घटे होइन। त्यसले गर्दाखेरि यसले त्यो स्टप छ होइन। त्यसको पनि फर्दर हामी प्रक्रियामा अगाडि नै छौँ।
मुद्दा दर्ता भइसकेको छ।
मुद्दा दर्ता भइसकेको छ।
बदमासी गरी सरकारी जग्गा भूमाफियाको पोल्टामा पार्ने विरुद्ध छानबिन हुनुपर्ने स्थानीयको माग छ।